कर्कट राशि हजुरहरूको चैत महिनाको राशिफल सुन्नुहोस् है त। चैत महिनामा हजुरहरूलाई भाग्यले साथ दिन्छ वा अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यस्तै कुन काम गर्ने, कुन काम नगर्ने, कुन दिशा शुभ, बार लगायत सम्पूर्ण जानकारी यही छोटो भिडियोमा छ। हजुरहरूलाई चैत महिनामा जो जो विदेश बस्नुहुन्छ नि हजुरहरूलाई समय एकदमै शुभ छ। विदेश जो जो बस्नुहुन्छ, त्यस्तै घरभन्दा टाढा बसेर जो जो काम गर्नुहुन्छ समय शुभ छ। त्यस्तै विदेश यात्राको योग बनेको छ, जसले गर्दा जो जो विदेश जाने तयारी गर्नु भएको छ नि हजुरहरूलाई एकदमै राम्रो छ। विदेश जाने तयारी गरेकालाई यात्रामा भने झैझमेला आउन सक्छ। अष्टम भाव एक्टिभ भएको छ, 8 12 भाव एक्टिभ भएको छ, यात्रामा झैझमेला आउन सक्छ। गोप्य शत्रुले दुःख दिन सक्छन्, सोच्दै नसोचेको अप्ठ्यारो आइपर्न सक्छ। चोटपटकहरू बार बार लागिरहने कि यसो चक्कु छो छ, यसो तरकारी काटियो छ हात काटिहाल्ने, बाटामा ढुङ्गा छ तरकारी हिँड्छु भन्दा नि खुट्टा काटिहाल्ने, यी कुराहरू हुन सक्छ। चोटपटक धेरै लाग्न सक्छ, सचेत रहनु होला। नौ भाव एक्टिभ भएकाले भाग्यले साथ दिनेछ है त। 9 12 भाव एक्टिभ भएको छ, दान सहयोग धर्म कर्ममा रुचि बढ्नेछ। त्यस्तै अनावश्यक खर्च र फजुल खर्च बढ्ने समय हो, ध्यान दिनु होला। अनावश्यक खर्च फजुल खर्च बढ्छ है त। अनि अचानक अवसर पनि आउन सक्छ हजुरहरूलाई। अष्टम भाव एक्टिभ भएको छ, नवम भाव एक्टिभ भएको छ, अचानक अवसर आउने, सोच्दै नसोचेको ठुलो ठुलो अवसर आउन सक्ने झ्याप्प है त। यस मौकाको सदुपयोग गर्नुहोला। बोल्दा संयम रहनुहोला, सोचेर बोल्नुहोला। धार्मिक काम, पूजाआजा, आध्यात्मिक काममा हजुरहरूको रुचि बढ्नेछ। विद्यार्थीलाई चाहिँ पढाइमा अलिकति मन नजाने कि मोबाइल इन्टरनेटमा खेलकुदमा बढी मन जाने, पढाइमा मन नजाने, यो कुरा सुधार्नु होला। अभिभावकले पनि आफ्ना छोराछोरीहरूलाई, सन्तानहरूलाई यो भिडियो सुनेपछि पढाइमा ध्यान केन्द्रित गराउनु होला है त। गोप्य कुरा बाहिरिन सक्छ। हजुरहरू गोप्य सम्बन्धमा हुनुहुन्थ्यो भने छताचुल्ल हुन सक्छ, अप्ठ्यारो परिस्थिति आउन सक्छ, ध्यान दिनु होला। घरमा बस्न मन नलाग्ने, कता कता गइरहन मन लाग्ने, यता निस्क्यो फुत्त उता निस्क्यो फुत्त हुने कि घरभित्र आइसकेपछि त्यस्तो हुन सक्छ। मनमा पिर चिन्ताले डेरा जमाउने छ, अलिकति नैराश्यपन छाउने, निराशा बढ्ने समय छ, सचेत रहनु होला। माताको स्वास्थ्यमा पनि ध्यान दिनु होला, पिताको स्वास्थ्यमा पनि ध्यान दिनु होला है त। त्यस्तै पुराना समस्या चाहिँ अब समाधान भएर जानेछन्। पुराना साथी प्रेम सर्कल फेरि जोडिने, पुरानो प्रेम सम्बन्धमा फेरि जोडिने, लामो समयदेखि छुटेका साथीहरू फेरि जोडिने, यी कुराहरू हुन्छ। अनि हजुरहरूलाई कुनै पुरानो समस्या थियो, अड्किएका कामहरू थियो भने अब समाधान भएर जाने। अनि पढ्नको लागि जो जो विदेशमा जाने सोच्नु भएको छ नि एकदमै राम्रो समय हो, प्रोसेस गर्नु होला सही समय हेरेर, नजिकको विश्वासिलो ज्योतिषसँग हेराएर है त। अलिकति अनिद्रा, थकान लगायतको स्वास्थ्य समस्याले सताउँछ। अनि चिसोको समस्या पनि हजुरहरूलाई बल्झिन सक्छ है त। चिसोको समस्या आउन सक्छ, पानीमा कम खेल्नु होला है त। त्यस्तै डाक्टर अनि स्वास्थ्य क्षेत्रमा काम गर्ने जो जो हुनुहुन्छ, अनि ज्योतिषहरू, खोज अनुसन्धानको क्षेत्रमा काम गर्ने र बिमा र निर्माणको क्षेत्रमा कार्य गर्नेहरू है त। स्वास्थ्य क्षेत्रमा काम गर्ने डाक्टरहरू, ज्योतिषहरू, खोज अनुसन्धानको क्षेत्रमा काम गर्ने, बिमा एजेन्ट र निर्माणको क्षेत्रमा काम गर्ने मजदुरहरू, हजुरहरूलाई यो महिना त एकदमै राम्रो छ, फलिफापै छ। महिनाको अन्तिम हप्ता चाहिँ कर्कट राशि सबैलाई एकदमै राम्रो छ, चैत महिनाको अन्तिम हप्ता है त। त्यस्तै वैवाहिक जीवनमा चाहिँ अलिकति खटपट हुन सक्छ सबैजनाको।